सम्माननीय सभामुखज्यू, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक जुन यो प्रस्तुत भएको छ र यो समय सापेक्षिक रूपले यसलाई छलफल बहस गरेर सुदृढ रूपले अगाडि ल्याउनुपर्छ। किनभने हाम्रो देशको इतिहास, हाम्रो देशको उद्योगको इतिहास, व्यापारको इतिहास सबै हेर्दाखेरि अहिलेसम्मकै इतिहासमा भइरहेका उद्योगहरू पनि डुबिरहेको छ, त्यसको विश्लेषण गर्न पर्यो र उद्योग खोल्ने प्रशस्तै सम्भावना भएका हामीसँग स्रोत हुँदाहुँदै पनि उद्योग नभएका कारणले आज त्यो चाहिँ एउटा चाहिँ स्थगित अवस्था रहेको छ, त्यो चाहिँ लुकिरहेको अवस्था छ, त्यसको विश्लेषण गरिनु पर्यो र सँगै राष्ट्रिय हितका कुराहरू पनि लिन पर्यो कि वैदेशिक लगानीको नाममा देशका उद्योगहरू, देशका व्यापारीहरू प्रलोभ हुने र देशको चाहिँ स्रोतहरू बाहिर जाने कुरातिर पनि ख्याल राख्नु पर्यो। एनसेल आयो, कर छली भयो कि भोलि राष्ट्र गरिब हुने, राष्ट्रलाई आम्दानी नहुने, देश र जनताले आम्दानी नहुने, गरिबको घर र झुपडीमा गाउँ बस्तीमा त्यो चाहिँ नपुग्ने स्थितिलाई चाहिँ पक्कै पनि छलफल र बहस गरिनुपर्छ। म त के भन्न चाहन्छु भने म त एउटा सुनलाई सिरानी हालेर नुनको भारी बोकिरहेको कर्णाली प्रदेशको सांसद, त्यसकारण म थोरै यस कुरालाई छोएर भन्दाखेरि आज हामी कहाँ प्रशस्तै जडीबुटी छ, प्रशस्तै जडीबुटी विदेश गइरहेको छ। त्यही तितो चिराइतो विदेश गएर सिटामल बनेर हामीले महँगो औषधि खाइरहेका छौँ। त्यस्ता कुराको लागि लगानी हुन पर्यो। यार्चा गुम्बा हाम्रै ठाउँमा भएको यार्चा गुम्बा विदेश गइरहेको छ, त्यसको चाहिँ औषधि बनेर आइरहेको छ, महँगो रूपले हामीले किनिरहेको अवस्था छ। एउटा म 2-4 वर्ष भयो यो लिपलाइट च्याउ भन्ने, त्यो लिपलाइट च्याउ कहाँ जान्छ भने चाइना जाँदो रहेछ। त्यसको त एउटा चाहिँ यो ज्ञानीडोरा भन्ने कफी बन्दो रहेछ, हेर्नुहोस् है। त्यो कफी अस्ति खाए त यसो हेरेको त हाम्रै ठाउँको लिपलाइट च्याउको चाहिँ कफी। यस्ता धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ छन्, तर हामीले यहाँ उद्योग गरेका छन्। त्यस्ता उद्योगको लागि लगानीको लागि निम्त्याउनुपर्छ। प्रशस्तै हामी कहाँ तामा खानी छ, सुन खानी छन्, प्रशस्तै चाहिँ अन्य खानी छन्, त्यस्तातिर पनि हाम्रो ध्यान पुग्नु पर्यो। र अर्कोतिर म विदेशतिर अस्ति युरोपतिर जाँदाखेरि दुईवटा कुरा अचम्म माने। हाम्रा भिरपाखा ढुङ्गामा भएको ढुङ्गा यसो ठुला ठुला पसलमा डलरको भाउमा युरोको भाउमा बिग्रिराखेका। अब हाम्रा ती ढुङ्गा पाखाहरू त्यो ढुङ्गा चाहिँ जमिन मुनि लुकिरहेका छन्, जङ्गलमै बसिरहेका छन्। त्यस्ता कुराको लागि त्यसलाई प्रशोधित गरेर कसरी चाहिँ तपाईँको चाहिँ विकास गर्ने, त्योतिर पनि हाम्रो ध्यान गएर अघि चाहिँ बढ्नु पर्यो। यसो बजारतिर जुत्ता किन्न गएँ, जुत्ता कोट यसो एक दुई नासो युरोपतिर किन्यो भनेर यसो हेरेको त मेड इन चाइना, घर ल्याइसक्यो हेरेर त युरोपको भने किनेको त घर हेरेर त मेड इन चाइना। ओहो, यो त चाइनिज रहेछ। आज युरोप पनि धनी देखिया छ, चाइना पनि धनी छ। त्यस कारण नेपाल पनि धनी हुने, त्यो विदेशी लगानीकर्ता पनि धनी हुने